बिहे गरिसकेपछि नि अरूलाई पट्टाउँछु मैले, त्यति ट्यालेन्ट छ मलाई।
हामीले पनि पट्टाइदिन्छ, इच्छा नराखेर हो।
हो र? बुढोले पट्टाउनु त त्यस्तो पिर सिर लाग्ने स्याग्ने गरेको छैन है।
पिर लाउने भए यो ज्यान यत्रो हुन्छ।
सही कुरा गर्यो यार। Hello guys, welcome to my new vlog. Today is Friday and this is Good Friday with my baby. ल बस आऊ। तिमीलाई धान्न सक्छु कि सक्दैन भन्ने हो के अरे? बस के इज्जत हुनु पऱ्यो कि बिज्जत हुनुलाई त। ए छोरी बुढी म बाइकमा गुड फ्राइडे मनाउनु हिँड्ने हो है गाइज। हाम्रो गुड फ्राइडे कस्तो हुन्छ तपाईँलाई देखाउँछौँ हामी। सर स्टेडियम। हामी गोकर्ण जाँदै थियौँ, एक्कासी बुढीलाई झ्याप्प भोक लाग्यो। अनि त्यस पछाडि हामी यहाँ दिदीको मोमो पसलमा भेज मोमो खाँदैछौँ होइन। बुढी मोटी थिइन्, त्यही भएर झ्याप झ्याप भोक लागिहाल्छ कि। मलाई त खासै खान मन लाग्थेन कि खाऊँ अब के हो।
आफैले चटपटी पसल रोकेको।
कति बेला त नानी सुती बिन्दास छ है नानीलाई।
म छोप्दै धुलोले पसिना आउँछ।
मोमो खाने भने त छोरी उठ्थ्यो त।
9 महिना पुरा।
मोमो खाने हो डबा, मोमोका डबा खाने हो। आमा लफङ्ग भएपछि छोरीलाई बहुत गाह्रो छ। कहाँ ल्याए कहाँ ल्याए भनेछ, हेरेको छ, कहाँ ल्याए कहाँ ल्याए भनेको छ। ओ छोरी कहाँ ल्यायो बा आमाले? यस्तो लफङ्ग आमा भएपछि गाह्रो छ कि।
ज्याकेट अर्को लगायो भने त हुन्छ के अरे।
यो ज्याकेट राम्रो छैन के हो त अनि? ला स्वाद लाउँछु।
म यति राम्रो बनेर हिँड्दाखेरि अझै राम्रो बन्नु लाग्दैन।
राम्रो रहेछ त, आफूले आफूलाई राम्रो लाग्छ।
अरूले त भन्नु पऱ्यो आफूलाई।
मलाई त कसम हेर्दाखेरि नि ट्याक्क त यमराज आउँछ नि, यमराज पृथ्वीमा
म कुनैमा नि इन्भल्भ हुन्न।
उमा चढेर आउँछ, केमा चढ्छ अरे बुझी यमराज पृथ्वीमा आउँदा बुढी? हँ त्यस्तै लाग्छ मलाई त तिमी।
तपाईँ जस्तो बिना स्वार्थको सुई खुट्टे नलागेको सुहाउने नखाएको सुहाउने भन्दा त बरु यस्तै
यस्तो सुइखुट्टे नलागेको नखाएको सुहाउने मान्छेसँग अनि कसरी मन पारेर आयो त अनि? लभ त पारेको थियो 3-4 वर्ष।
अन्धभक्त।
अन्धभक्त। म मान्छेमा त छ कि है, मान्छे नराम्रो भयो नि केटी पट्टाउने कि। अहिले बिहे गरिसकेपछि नि अरूलाई पट्टाउँछु मैले, त्यति ट्यालेन्ट छ मलाई।
हामीले पनि पट्टाइदिन्छ, इच्छा नराखेर हो।
हो र? बुढोले पट्टाउनु त त्यस्तो पिर सिर लाग्ने स्याग्ने गरेको छैन है।
पिर लाउने भए यो ज्यान यत्रो हुन्छ।
सही कुरा गर्यो यार। हुन्छ गर एकचोटि हाँसेर के। फाइनल्ली ममा आयो है गाइज। ल फाइनल्ली यति बेला म गोकर्ण आइसकेँ। मेरो एनर्जी पनि चेन्ज भयो, मेरो कपडा पनि चेन्ज भयो। अब हामी ध्यान गर्न जान्छौँ। हाम्रो डेस्टिनेसन छ मेडिटेसन। आज Good Friday, Good Friday with meditation होइन Swamiji?
Good Friday with Pandey Swamiji.
Good Friday with Pandey Swamiji and Punyam meditation centre Gokarna. अरू गोकर्ण रिसोर्टमा आएर रिल्याक्स गर्छन्, हामी ध्यान गरेर रिल्याक्स गर्छौँ। यति ठुलो घर चाहिँ हाम्रो सुगु बेबीको घर हो, हामीले सुगन्धामा भनेर भन्छौँ होइन। अनि यता फेरि अरू ब्युटिफुलमा हुनुहुन्छ यहाँ। ल बाई बाई, आउनु जाऊँ। अनि यता फेरि हाम्रो सुगु बेबीको नयाँ ध्यान हल बन्दैछ। अनि हामी यही ध्यान हलभित्र हाम्रो आत्मचैतन्य स्वामीजीले ध्यान गराउनुहुन्छ। अनि हामी रिल्याक्स गर्छौँ आज गोकर्णमा। ओसो ल फाइनल्ली पिपलको बोट नै रहेछ यहाँ।
के भन्दो रहेछ भने उसो भए प्रणाम भनिसकेपछि सबैलाई नै सम्बोधन भयो जस्तो लाग्यो मलाई।
एकै रातमा यत्रो भएको रुखमा पानी हाल्दै हुनुहुन्छ। सुगन्धमा के जादुले यत्रो एकै दिनमा यति ठुलो भयो रुख? आजै रोपे जस्तो छ।
जादु यो एक दिनमा यति ठुलो हुन्छ। रातारातमा जादु। मेरो एकदम प्यारो प्यारो मेरो पत्रकार जीवन पाण्डेज्यूलाई धेरै धेरै स्वागत छ। जीवन पाण्डे बाबु,
जीवन पाण्डे बाबुलाई स्वागत छ तपाईँको आश्रममा।
स्वागत छ आश्रम हाम्रो।
यस्तो राम्रो हल बनाउनु भएको रहेछ, ध्यान हल। अब आउने हो यहाँ, यति मजाको इनर्जी फिल भयो कति।
अनि पुण्यम ध्यान केन्द्रमा सधैँ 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 आइरहन परोस् मेरो बाबुलाई।
ल ल ल, यति माया गर्नुहुन्छ म आइरहन्छु ल।
बसेर विपासना मेडिटेसन गर्छौँ, जहाँ चाहिँ नि हामी श्वासको दुईटा बिन्दुलाई हेर्छौँ, एउटा नाकमा एउटा पेटमा। म गाइड गर्छु, त्यो आएको गएको, सुरु भएको, समाप्त भएको, जन्मेको, मरेको सब हेरिरहेको छु, तर म चाहिँ नि त्यो होइन, त्यो मलाई भइरहेको छ भन्नेसम्म हामीले साक्षी भावसम्म आउन सक्यो भने ध्यानको हामीलाई एउटा गहिरो एक्सपिरियन्स हुन्छ। बुद्ध जन्मेर पनि इन्डियाको लागि काम गर्नुभयो, इन्डियामै आश्रमहरू बनाउनु भयो। नेपालमा त कहिले यस्तो सुविस्ताले ध्यान गर्ने कुरै थिएन। मलाई मेरो विचारमा स्वामी अरुण नै पहिलो व्यक्ति हो जसले नेपालमा यस्तो कम्फर्टेबली हामीलाई हँसाई रुलाई खुवाई पिलाई सहजताको साथ ध्यान गराउनु भयो। तपोवन मात्र नभएर उपवन, जेतवन, बाणगङ्गा, अहिले बागलुङमा यस्तो राम्रो ल्यान्ड छ होइन, यहाँ भयो, ठाउँ ठाउँमा उहाँले खोलिरहनु भएको छ। उहाँले एक्जिस्टेन्सियल लेभलमा काम गरिरहेको छ, तर पद्मसम्भव बाबा, विवेकानन्द, योगानन्द लेभलको गुरु हुनुहुन्छ। हामीलाई दीक्षा दिने, साथ नछोड्ने, हरेक पल हामीलाई सम्झाइरहनुहुन्छ। उहाँलाई पनि हामीले चिनाउने हाम्रो कर्तव्य हो होइन। कल्याण मित्रले गुरुको किताब दिन्छ, यही यहाँ जा भनेर देखाउँछ होइन। उस कति पुण्य चाहिन्छ यो कल्याण मित्र पाउनलाई पनि। यो कल्याण मित्रले ध्यानमा आइज भन्छ, माला छोड्यो भने गाली गर्छ, ध्यान गरेन भने तैँले किन आजकल ध्यान गरिरहेको छैनस् भनेर सम्झाउँछ। हेर्दाखेरि एकदम रुड लाग्छ, तर उनले चाहिँ हाम्रो आत्मामा एकदम हामीलाई सपोर्ट गरिरहेको छ। त्यस्तो कल्याण मित्रहरू स्वामीजीले धेरै तयार गर्नुभएको छ, जसले चाहिँ नि मान्छेको ट्रान्सफर्मेसन चाहिन्छ। यही सुगन्धामाजी, तपाईँहरू यो गुरुको टिमले नि कति तपोवन बनाएको छ सन्यासको लागि होइन। उनीहरू सुसाइडल हुन सक्थे, डिप्रेसनमा जान सक्थे, एन्जाइटीमा जान सक्थे, यति तनाव छ, यति दुःख छ अहिले सबैतिर। तर हाम्रो बाटो यति सहज छ, हाँस्ने, रुने र मौनमा बस्ने, अनि आफूलाई भोग पनि छोड्नु पर्दैन, परिवार छोड्नु पर्दैन, केही छैन। योभन्दा बेसी के खोज्नु त हामीले? ठाउँ ठाउँमा ध्यान छ, तर हामी यति अल्छी छौँ कि एउटा ध्यान पनि दिनमा गर्दैनौँ। त्यही भएर आफूलाई ऊर्जा दिनुहोस् कि हरेक दिन एउटा ध्यान चाहिँ गर्छु। यो गुरुले अरू केही दिनुभएको छैन, यही एउटा ध्यान मात्रै दिनुभएको छ। यो ध्यानले जीवन रूपान्तरण हुन्छ। त्यही भएर हामीलाई ऊर्जा दिनुहोस्, स्वामीजीलाई 100% ट्रस्ट गर्नुहोस्। उहाँको आशीर्वाद भयो भने झन् चाँडो जर्नी जान्छ। उहाँ बिना हुँदैन भन्न खोजेको होइन, तर उहाँ हुँदा हुँदै पनि हामी किन चुक्ने? अर्को विधि हामीले गर्छौँ। ओशोले भन्नुहुन्छ कि ध्यानमा जानलाई हामीलाई दुईवटा कुराले रोक्छ। एउटा चाहिँ हाम्रो च्याटरिङ माइन्ड, मन खालि चलेको चलेको कुरा आएको आए, खोपडीमा हाम्रो ऊर्जा यति धेरै छ, हामीलाई चाहिँ नि जे कुरा पनि भर्बलाइज गर्ने बानी लागिसक्यो। एउटा मान्छे आयो भने आहा कति राम्रो मान्छे, आहा कति नराम्रो मान्छे। यो अस्ति मैले पोखरामा एउटा यस्तो राम्रो 6 फिटको ह्यान्डसम मान्छे केटा देखेँ, कस्तो ह्यान्डसम रहेछ भने मान्छे त्यो एक नम्बरको घुसिया हो। त्यो सम्बन्धै नभएको हामीलाई जेमा पनि भर्बलाइज गर्नुपर्ने, वर्ड राख्नुपर्ने बानी भइसक्यो होइन। कस्तो राम्रो सनसेट, कस्तो राम्रो यो, अनि त्यो माइन्ड एकदम च्याटर गरिरहन्छ, जतिखेर पनि बोलिरहन्छ। अरूसँग बोल्न बन्द गऱ्यो भने, आँखा चिम्म गऱ्यो भने यहीँ बोलिरहन्छ, बोलेको बोलै बोलेको बोलै बोलेको बोलै गरेपछि हामी ध्यानको अवस्थामा जानलाई एकदम गाह्रो हुन्छ। त्यही भएर यो माइन्डको च्याटरिङ ह्याबिटलाई चाहिँ नि हामीले तोड्नको लागि चाहिँ नि ओशोले एउटा विधि दिनुभएको छ कि जे कुरालाई पनि ध्यान गर्दा चाहिँ भर्बलाइज नगर्ने, विचार आउँछ त्यसलाई हेर्ने, ऊर्जा नदिने, त्यो आफै जान्छ। विचार आउँछ हेर्ने, जान्छ। तर हामीले त्यसलाई ऊर्जा दियो भने त्यो ठुलो ठुलो भएर हामी कल्पनामै हराउँछौँ होइन। अब कुनै कुनै विचार चाहिँ नि आएको आइ आएको आइ गर्छ, त्यो विचार भनेको चाहिँ त्यो विचारले तपाईँलाई केही भन्न खोजिरहेको छ, त्यो चाहिँ गुरुको सन्देश हुनसक्छ, जिन्दगीमा तपाईँले केही गर्नुपर्ने हुनसक्छ, तपाईँलाई त्यही गर्नलाई तपाईँको जन्म भएको हुनसक्छ। त्यो विचारलाई चाहिँ हामीले हेर्नुपर्छ, लेख्नुपर्छ। लेख्यो भने पनि सपनामा आएको विचार र त्यो विचार मिल्न जान्छ। कुनै पनि विचार आइसोलेसनमा आउँदैन, कुनै सबै विचार लिङ्क भएर आएको हुन्छ। त्यो आइरहने विचारलाई चाहिँ हामीले हेर्नुपर्छ, तर अरू 99% विचार चाहिँ हाम्रो कचरा नै हो होइन, त्यो कुनै काम लाग्ने विचार छैन। त्यो फर्स्ट चाहिँ नि हामीले भर्बलाइज गर्न छोडिदिने, जे कुरालाई पनि शब्दमा राख्न छोडिदिने। ध्यानमा जाँदाखेरि चाहिँ नि अब बाहिर बोल्नु पऱ्यो, आफ्नो जबले गर्दा बोल्नु पऱ्यो, बोल्यो। ध्यानमा बस्दाखेरि चाहिँ नि केही विचार आयो भने त्यसलाई शब्दमा राख्न छोडिदिने, त्यसलाई भर्बलाइज गर्न छोडिदिने, त्यसले हामीलाई धेरै हेल्प गर्छ। अनि अर्को बाधा चाहिँ नि अहङ्कार छ। अहङ्कारले चाहिँ नि हामीलाई ध्यानमा जान सक्दैन। अफिसको लागि, जबको लागि बाहिर चाहिँ अहङ्कार चाहिन्छ, चाहे भएन भने त हामीलाई त क्र्याप पारिदिइहाल्छ। तर ध्यानमा बस्दा चाहिँ त्यो अहङ्कार छोडेर बस्ने। मैले अमेरिकामा ध्यान सिकाउँदा यही लाफ्टर गर्दाखेरि मान्छे हाँस्दै हाँस्दैन, किन नहाँसेको भने म त डक्टर हो कसरी हाँस्नु हाँस्नु भन्छ क्या, म त इन्जिनियर हो कसरी हाँस्नुहुन्छ। अब हाँस्नेमा पनि अहङ्कारले त्यसरी पक्रिने रहेछ होइन। हामीलाई त हाँस्ने रुने र मौनमा गयो भने केही यति चाँडो हाम्रो साइलेन्स लाग्छ। हाँस्नलाई पनि अहङ्कार, नाच्नलाई पनि अहङ्कार। अनि ध्यानमा बस्दा चाहिँ नि हामी अहङ्कार छोडिदिने। अहङ्कार भनेको जस्तो नि मको भावना, म नभइकन यो संसार चल्दैन, मेरो घर चल्दैन, आश्रम चल्दैन, परिवार चल्दैन, अफिस चल्दैन, मको भावना आइहाल्छ, ममत्वले पक्रिहाल्छ होइन। कसैले राम्रो गीतको लिस्ट दियो भने पनि त्यो मैले दिएको प्लेलिस्ट हो, त्यही भएर राम्रो भएको, गीतसँग सम्बन्ध छैन। कसैले ओशोको प्रवचन पढाउँछ, मेरो प्रवचन कस्तो लिस्ट कस्तो खतरा छ भने मको भावना आइहाल्छ होइन। त्यो मको भावनालाई चाहिँ नि हामीले हेर्ने चाहिँ नि ध्यानको एउटा विधि हो। अब हेर्दै जाँदाखेरि यो शरीर पनि एउटा म नै हो, यो देश पनि एउटा म नै हो होइन। हामीलाई जात धर्म सबै कुरा म हो। मैले आँखा चिम्म गरेको चाहिँ ध्यानमा बसियो भने मलाई केटा हो कि केटी त थाहा हुँदैन, धनी गरिब पढे लेखेको नपढे लेखेको यो त्यो त कसरी थाहा हुन्छ होइन। त्यो दुइटा भएर ध्यानमा बस्दा चाहिँ नि हामी अहङ्कार पनि छोडेर बस्ने है। दुइटा बाधा चाहिँ नि भर्बलाइज गर्नलाई बन्द गरिदिने, जे कुरा पनि शब्दमा नराख्ने। अर्को कुरा चाहिँ नि अहङ्कारलाई छोडेर ध्यानमा बस्ने। ध्यानमा बस्दा हामी एकदम सहज बस्नुपर्छ, एकदम सहज, एकदम। त्यही भएर हामी भजन सुन्छौँ, कीर्तन सुन्छौँ, धुप बाल्छौँ, ताकि हामी हृदयमा आउन सकौँ, ताकि हामी सहज ध्यानमा जान सक्छौँ। अनि अहिले गर्न लागेको ध्यान 20 मिनटको हामी विधि गर्छौँ है। एउटा कुरा हामीसँग छ तर हामी कहिले युज गर्दैनौँ, त्यो के होला थाहा छ कसैलाई? हामीसँगै हाम्रै सम्पदा हो त्यो। त्यो चाहिँ नि हो हाम्रो नाम। हाम्रो नाम हामीसँग छ तर अरूले भन्नुपर्छ। मैले आफ्नो नाम भन्दै हिँडेँ त म त पागल भएछु भनिदिन्छु होइन। तर त्यो नाम पनि एउटा अहङ्कार हो, नाम पनि एउटा अहङ्कार हो। त्यही भएर गुरुले हाम्रो अहङ्कार तोड्नको लागि, पास्ट आइडेन्टिटी काट्नको लागि हामीलाई नयाँ नाम दिनुहुन्छ। ल तेरो त्यो गयो, अब त्यो नयाँ नाम फ्रेस स्टार्ट गर भन्ने अहङ्कार हो। अमेरिकामा राम्ररी नाम उच्चारण गरेन भने मुद्दा हालिदिन्छ होइन। त्यही भएर पहिला तिनचोटि सोच्नुपर्छ, तेरो नाम के रे के रे भनेपछि अनि गर्नुपर्छ। नाम भनेको उनीहरूलाई त्यस्तो प्यारो छ कि नाम भनेपछि परिवार आउँछ, जात आउँछ, धर्म आउँछ, सबै कुरा आउँछ। त्यो नाम भनेको चाहिँ नि त्यति पावरफुल छ। त्यही भएर अहिलेको हामी ध्यानमा चाहिँ नि हामीले नाम उच्चारण गर्छौँ, आफ्नो नाम आफै उच्चारण गर्ने, त्यसले कति भावहरू निकाल्छ, म गाइड गर्छु, कति भावहरू निकाल्छ। हामीलाई चाहिँ नि ध्यान गर्दै गएपछि चाहिँ नि एउटा चाहिँ नि हुन्छ तथ्य स्मृति, अर्को चाहिँ नि हुन्छ मनोवैज्ञानिक स्मृति। तथ्य भनेको चाहिँ नि तपाईँको बिहा भएको दिन, त्यो तथ्य हो होइन। तपाईँ खुसी हुनुहुन्थ्यो होला, अब कोही दुःखी पनि थियो होला, त्यो चाहिँ नि त्यसको मनोवैज्ञानिक भाव भयो होइन। कोही डिभोर्स गर्दाखेरि दुःखी थिए, कोही सुखी थिए होइन। कसैले घर किन्दाखेरि क्या खुसी थिए, गाडी किन्दाखेरि क्या मजा आएको थियो, गाडी छिमेकीलाई देखाउँदा झन् मजा आएको थियो होइन। हरेक तथ्यको पछाडि चाहिँ नि भाव हुन्छ। भाव खुसी पनि हुनसक्छ, दुःख पनि हुनसक्छ, एक्साइटमेन्ट पनि हुनसक्छ, डिप्रेसन पनि हुनसक्छ होइन। कहिलेकाहीँ न्युट्रल फिलिङ पनि हुन्छ। हामीले 3 वर्षदेखिको अहिलेसम्मको सट्ट हेर्दाखेरि चाहिँ नि तथ्य पनि त्यहीँ हुन्छ, यो मनोवैज्ञानिक स्मृति पनि त्यही हुन्छ। तथ्य चाहिँ नि कहिले पनि मेटिँदैन, त्यो फ्याक्ट अफ लाइफ हो। छिम्म गएर पास्ट लाइफमा गएर हेऱ्यो भने तथ्य त तथ्य नै हुन्छ, तर त्यसले डिस्टर्ब गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ नि आफ्नो मनोवैज्ञानिक स्मृतिमा भर पर्छ होइन। त्यो चाहिँ नि मैले ध्यान गर्दै गएपछि मनोवैज्ञानिक स्मृति चाहिँ नि मेटिँदै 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 जान्छ। अनि मैले यसो हेरेँ घर किनेको दिन रहेछ भन्यो भने न खुसी हुन्छु न दुःख हुन्छु, किनभने खुसी पनि एउटा भार हो, दुःख पनि भार हो। भाइब्रेसन लेभलमा एउटा त्यो चाहिँ नि भाइब्रेसन हो, त्यो भाइब्रेसनबाट पनि हामीले मुक्त हुनुपर्छ होइन। त्यही भएर हामीले अहिले ध्यान साधना गरेर छ, तर पूर्वजन्ममा हामी जे पनि हुनसक्छौँ, रेपिस्ट हुनसक्छौँ, मर्डरर पनि हुनसक्छौँ। यसो इमेजिन गर्दा चाहिँ बुद्धको चेला र उसको चेला भन्छौँ, जे पनि हुनसक्छौँ नि त। त्यहीँबाट ग्लानी भएर गिल्टी फिलिङ भएर हामी ध्यानमा जोड्या पनि हुनसक्छौँ नि त, सक्छौँ नि त होइन। यही लाइफ हाम्रो यस्तो डिस्टर्ब छ भने त्यस्तो पूर्वजन्म देख्यो भने त हामी त सुसाइडल भइहाल्छौँ नि त। त्यही भएर नेचरले हामीलाई रोकिदिएको छ। तर ध्यान गर्दै गएपछि चाहिँ बच्चाको ट्रमाहरू, कसैले धोका दिएको छ, चिटिङ गरेको छ होइन, कसैले बिजनेसमा धोका दिएको छ, परिवारमै धोका दिएको छ, एकदम खुसीको पलहरू, जब पाएको दिन, छोराछोरी भएको दिनहरू, त्यो सबै आउँछ। त्यो आएपछि त्यसले चाहिँ नि मनमा एउटा डिस्टर्ब चाहिँ नि गर्छ होइन, भाइब्रेसन दिन्छ। तर यो ध्यानको विधिले चाहिँ नि त्यो हामी भाइब्रेसनलाई मेटाउँदै जान्छौँ है। अब के गर्ने भने बिस्तारै आँखा गर्ने, अब आफ्नो नाम आफै उच्चारण गर्ने, मनमा नै, एकदम जोडले गर्नु पर्दैन।
म भन्छु रियल नेम, सन्यास name, nick name, pet name कसले उच्चारण गरिरहेको छ त्यसमा भर पर्छ। तपाईँको बोयफ्रेन्डले उच्चारण गरिरहेको छ भने एकदम मायाले भन्नु मन लाग्यो भने त्यो नाम पनि आउन सक्छ, गालीले भन्यो भने त्यो नाम पनि आउन सक्छ। अनि हरेक उच्चारणमा चाहिँ नि भाव छ क्या, भाव कहीँ लुकेर बसेको छ। हामी यति नाच्यौँ, हाँस्यौँ, त्यो भावलाई बाहिर आउन दिनुहोस्। बाहिर आएपछि चाहिँ त्यसमा हामी के काम गर्छौँ, आज अलिकति भए नि हल्का भएर जानु होला है त। अब आफ्नो नाम आफैले मनमा नै तिनचोटि भन्नुहोस्। आफ्नो जन्मको नाम पहिला भन्नुहोस्, अनि सन्यास लिन्छ भने सन्यास नाम भन्नुहोस्। आफ्नो नाम, एकदम नाम। अब एकचोटि आफ्नो बुवालाई सम्झिनुहोस्, उहाँको आँखा, उहाँको हँसाइ, उहाँको बोलाइ, उहाँको हृदय सम्झिनुहोस् र उहाँले कसरी नाम बोलाएको छ। छिमेकका हितैषी मित्रहरू सम्झिनुहोस्, उहाँले तपाईँको नाम बोलाएको। ओ भगवान्, तिनीहरू नभएको भए आज हामी यहाँ हुँदैनौँ, त्यो सन्मार्गको मार्गमा हुँदैनौँ। मुरी मुरी धन्यवाद छ मेरो कल्याण मित्र, मुरी मुरी धन्यवाद भन्न चाहन्छु मित्र। तिमीहरूलाई त्यो किताब, त्यो डिस्कोर्स, तपोवन जाऊ, त्यहाँ जाऊ भनेर आज म सन्मार्गमा छु। तपाईँको बेस्ट फ्रेन्डहरू, सङ्घमित्र, तपाईँलाई माया गर्ने मान्छेहरू यो संसारमा, आफ्नो छोराछोरीले कसरी तपाईँको नाम बोलाउँछ, आफ्नो छोराछोरीले कसरी नाम बोलाउँछ त्यो सम्झिनु। ए भगवान्, निकाल्नुहोस्, हल्का हुनुहोस्, नराख्नुहोस्, फ्री हुनुहोस्, अति मुक्त। अहिले नै शरीर छोड्नु परे पनि अहिले शरीर छोडौँ, एकदम उत्साह र प्रेमका साथ, शून्यताको साथ शरीर छोडौँ। केही सपना छैन, केही पनि छैन, म खाली छु। मलाई जसले नराम्रो गरे म तिमीहरूलाई माफ गरिदिन्छु, जसलाई मैले नराम्रो गरेँ मलाई माफ देऊ हे प्रभु, म खाली भएँ, माफ देऊ।
पुण्य परिवारले गरेको पुण्यको कदर गर्दै यो आश्रमलाई मेरो तर्फबाट रु 20,000 सहयोग। ल हामी 3 घन्टा मेडिटेसन गरिसके पछाडि अनि रिल्याक्स पारामा यति बेला गोकर्णेश्वर महादेव होइन, गोकर्णेश्वर महादेव होइन, उत्तरदाहिनी मन्दिर गोकर्णमा आएका छौँ होइन। यहाँ शिवपुरी बाबा आएर साधना गर्ने श्री कान्ति भैरव मन्दिरमा आएका छौँ। अनि शिवपुरी बाबा पनि यहाँ आएर 5-6 वर्ष साधना गर्नुभएको यो ठाउँमा। एकदम ऊर्जाशील ठाउँ छ, आध्यात्मिक ऊर्जा। हामी सबै सन्यासी कल्याण मित्रहरू यहाँ छौँ।